चुरोट खान्छु खाइदिन्छु खैनी। गाउन सक्दैन भने यो लास्ट गेम हो है बहिनी, तिमी मलाई मन आफ्नै बहिनी भनेर मन पर्ने।
हे नौ डाँडा काटेर पारी छोडी आए लमजुङको घर बारी लमजुङ तोलुलुङकोट।
यो गीत सक्दा हाम्रो गेम सक्छ। सबलाई यति लामो गीत हो यो। यति लामो किन भन्नु, लमजुङ भन्नु न। लमजुङ यति लामो हान्नुपर्छ, लमजुङ भन्नु सक्यो त हो।
के सानो बेइज्जत गरेर।
3 मिनट लाग्दो रहेछ एउटा टोका सकिन। गोला गोला। अनि कसरी दोहोरी हुन्छ यसमा? ल कति तान्नु पर्ने हो सालो, 12 किलोमिटर यस्तो। ल आमामामा, जाउँ भन्नु त झन् कता पुग्ला थाहै छैन। मिल्छ मिल्छ भन्नु न त, पाउँछ भन्नुभएको छ भनेर मात्रै हुन्न, पाउनु पनि पर्यो।
यहाँ 15 मिनट रहेछ तपाईँको त दाइ।
ल यहाँ सुन्नु मेरो प्यारी बुनु, गीत गाउने बेला छोटो गाउनु, यति लामो नगाउनु, भारी पर्न सक्छ। अहिले चाहिँ घोप्ट्याइदिउँ, आफ्नो ख्याल गर्नु होइन।
हुन्छ दाइ।
मलाई गीत त सुन्नलाई यो मनपर्छ होइन, यो लाइभमा बस्ने बेला यति लामो गीत कसैले सुनेर बस्दैन, यति चाहिँ ध्यान राख्नु होला। किनभने त्यो
कस्तो गीत गाउने त?
लमजुङ भन्नलाई 5-6 सेकेन्ड लाग्दो रहेछ लमजुङ भन्नलाई, लमजुङ। अनि
कसरी गाउने ल यो गीतलाई, कसरी गाउनु मैले गाएको गीतलाई?
त्यति लामो चाहिँ कोही वेटिङ गर्दैन, यो लाइभ हो, यो चाहिँ सुन्ने गीत हो, मजाले सुन्न सकिन्छ रेडियोमा, क्यासेटमा, मोबाइलमा सुन्ने गीत हो। त्यही भएर सकेसम्म लाइफलाई ग्रो गर्नु छ भने फास्ट फास्ट टक्क टक्क मान्छेले चाहिने भनेको लाइफमा के हुन्छ भने इन्टरटेनमेन्ट।
कस्तो अनि त्यो फास्ट फास्ट तपाईँले त्यो बोले जस्तो बोल्ने र गर्ने त कसरी गाउने त?
अनि त्यो निन्द्रै लाग्छ त, यो त राति लाइभ बसेको छ, एउटै गीत नसक्दा निन्द्रा पुगिसक्यो मान्छेलाई।
निन्द्रा लागेर सुत्ने त हो त अनि। अनि निन्द्रा लागेपछि त सुत्ने त हो त, अनि त्यो निन्द्रा भर लगाउनुलाई त बस्ने हो।
होइन, गीत एकदम दामी छ, तपाईँको स्वर त झन् बयान गर्नै पर्दैन, अलवेज क्युट, अनि स्वरमा पनि त्यो तारिफ गर्ने ठाउँ पनि छैन, गाउँदै जानु होला।
के गफ गफ लाग्यो दाले।
तर लाइफमा चाहिँ के हुन्छ भने सर्टकट सर्टकट मान्छेलाई मनपर्छ क्या।
कस्तो दोहोरी?
दोहोरी, अनि दोहोरीमा पनि यति लामो होइन, 3 किलोमिटर जतिको टुक्का टुक्का होइन, यतातिर गाइसकेपछि उतातिरको वेटिङ गर्ने हुन्छ नि त, त्यसरी चाहिँ ग्रो गर्नु
मलाई यो चाहिँ आउँदैन क्या, अब जस्तै अब यो हुन्छ नि
न। यति लामो त मोबाइलमा बजाएर सुनिन्छ नि यो गाना। ल anyway, thank you so much आउनुभयो।
सबैजना धेरै धेरै धन्यवाद।
हँसिलो अनुहारको मेरो प्यारी बुनु, अब ज्वाइँ लिएर आउनु माइती घरमा।
अवश्य दाइ, अवश्य।
Thank you so much आउनुभयो, तिहारमा भेटौँला।
ल हुन्छ दाइ, तिहारमा भेटौँला।
ओके,
भाउजू नि लिएर राख्नु त्यहाँ।
फेरि प्रेसर बढ्यो यार, राँडै मर्छु हौ म त। अहिले चाहिँ घोप्ट्याइदिन्छु, जसुकै मरे पनि, जसरी मरे पनि। अहिले चाहिँ भाउजू भाउजू भाउजू, अनि साला उमेरले पनि डाँडा नागिसक्यो, आफूलाई नै आत्तिन लागिसक्यो, त्यही भएर रिस उठ्छ, तर पोखाउनु मिल्दैन।
ल दाइ, ल भाउजूहरूले कुरेर बसिरहनु भयो होला, बहिनीसँग त काम छैन कि।
कसरी रिस उठेर पनि कसरी पोखाउनु नमिल्ने भन्नुभयो होला। राम्री मान्छेहरू सबले दाइ भन्छ, अनि घन्टाको ए अनि कसरी चाहिँ भाउजू हुन्छ, अनि कसरी भाउजू हुन्छ त दुनियाँमा, सबको दाइ बन्दै बस्ने हो। Take care, bye bye.
मैले देखिरहेको तपाईँ दाइ बन्ने आइ के भन्ने, मेरो मात्रै हो सिर्फ एउटा दाइ, मै हो तपाईँको बहिनी।
ल अहिले चाहिँ घोप्ट्याइदिउँ, म सकिनँ।
लक्ष्मीहरूसँग धेरै बोल्नुहुन्न।
ल दाइ, बहिनीसँग धेरै बोल्नु न भन्दै।
ल Bye bye.
आज थोते हेर्न रोएर आएछ, मैले आँखैबाट चिनिसक्यो। कसले रुवाएको थोते?
थुतुनो देखाएर बोल्नु न, फोटोसँग बोल्ने बानी छैन।
अहिले मार्छु अहिले। कसले रुवाएको?
र नि त आफ्नै खुसीले रोएको हो।
हेर्न रोएर मैले थाहा पाइसकेँ यो कसले रुवाएछ बिचरा, कसले रुवाएको मेरो थोतेलाई। भोलि खेल्छु ल, म सुतेको अब ल। हस्, ओके।
हस् हस्, खप्या। कसको बुढी हो कुन्नि?
सुत्ने बेला भएन कि क्या हो?
होइन, आफ्नै मान्छेले जस्तो सोधेको छ त हौ।
सोध्नै नहुने हो कि क्या हो? अब कस्तो अब आफ्नो मान्छे।
एउटा क्वेसन, एउटा साइनो हुन्छ, दाइ भाइ सोल्टा सोल्टा सुत्ने बेला भएन दाइ,
सोल्टी सोल्टी हौ, सोल्टी। दाइ त भन्दिनँ, दाइ मेरो अलरेडी दाइ भाइ छ मेरो।
यत्तिको मान्छे चाहिँ हुनुपर्छ यार।
दाइ भाइ दाइ भाइ
साला त्यसले नभए पनि चिटिक्क बन्नु मन लाग्छ कि यसरी बोल्यो भने। भन त तिमीले राम्रै साइनो लाग्यो मलाई, किनभने बुढामा साइनो हुँदैन।
सोल्टी।
ओइ बुढा भन्दा अप्ठ्यारो लाग्छ। अनि डाइरेक्ट पोइन्टमा क्या।
अब दाइ भाइ भनौँ भने नि अब एउटा दाइ छ भगवान्ले दिएको, एउटा भाइ छ, अरू त अब मुखले दाइ भने न मनले दाइ भन्नु मान्दैन, के गर्नु गाह्रो छ।
नभएको चाहिँ के छ तपाईँको?
नभएको के छ? सबै छ, हेर्नु न ल कस्तो राम्रो छु म, हेर्नुहुन्छ?
है परिवारमा भनेको हौ, त्यो त हामीले देखेको छ।
मेरो दिदी बहिनी त अब तपाईँलाई दिदी भनौँ त।
अब दिदी भनेर पनि हजुर त भन्लान् रे, तर दिदीको जस्तो स्वभाव त हुन्न। कहाँबाट हुनुहुन्छ हाम्रो नेपालीजी?
रोमानियादेखि।
हजुर,
रोमानियादेखि।
त्यसमा हरियो भिजा पाउँदैन
खै थाहा छैन भाइ, म आएको पनि धेरै भएको छैन, 2 महिना भयो ल। आफ्नो कार्ड त बल्ल बन्दैछ।
कि आफै आफै पनि हरियो भिजामा गएको होला?
वर्किङमै आएको हो।
वर्किङमै आएको? अनि कतिसम्म वेटिङ गर्नुपर्छ र मैले? हजुर,
के वेटिङ गर्ने मतलब?
त्यो हरियो भिजामा जानलाई।
खै मलाई त थाहा छैन कि यस्तो हरियो भिजामा आएर बस्न पाउने यताउता। मलाई ग्रिन कार्ड भने होइन?
हरियो भिजा भनेको इङ्ग्लिसमा ग्रिन कार्ड भन्छ क्या लाइक।
छैन कि मलाई यस्तो बारेमा।
त्यसो भए खाडीमा हो भिजिटमा। छोडिदेऊ रोमानिया।
पैसा न सैसा टिकट ट्यास ट्यास भनेर जस्तो नभन्नु।
सन्देश किङ ब्रदर हेलो सोल्टी भनेपछि हजुर हजुर। ल एउटा गेम खेलाउनु आइहाल्नु भयो, यति राम्री मान्छेसँग हाम्रो औकात त छैन, तै पनि खेलिदिउँ।
ल तपाईँलाई रिक्वेस्ट पठाएको के,
हजुर,
भर्खर लाइभ आएको थिएँ कि म आएको कति मिनट भयो भनेपछि 3 मिनट भयो, ठ्याक्क आउनु बित्तिकै तपाईँलाई रिक्वेस्ट पठाइहालेँ।
हामी पनि त राँडै हो नि त, फेरि देख्नुहुन्न।
सबैजना के भयो?
ल सबैजना ट्यापट्याप गर्नु गाइज। फर्स्ट गिफ्टर भनेको छ, को आउँछ त मेरो फर्स्ट गिफ्टर? कोही छ त एउटा दुइटा फुल हान्ने? अब मुटु सुटु माग्यो भने त केटाहरू आफ्नै मुटु झिकेर दिनु भने जस्तो हुन्छ। जिन्दगीमा एउटा फुल त देखेको छैन मैले। Thank you mister Heman, मेरो दाइ इमान्दारी हुनुहुँदो रहेछ मेरो प्यारो दाइ। मुटु पनि हान्दिनँ नि दाइ।
के छ त अनि खाना खानुभयो?
खाना एकछिनमा खाने हो। Thank you so much Dipak दाइ, मोक्तान दाइ।
बेला भएको छैन भनेपछि।
कति बजेर उता?
11:30 हुन लाग्यो।
आज छुट्टी थियो, त्यही भएर ढिलै खाने हो क्या आज त।
तपाईँ कता अरे? दुबई कि कतार कता भन्नु?
म त युकेमा हो।
ए होइन, तपाईँ भर्खर खाडीतिर आऊ न, त्यता भन्दै हुनुहुन्थ्यो भर्खर यार, कुरा चेन्ज नगर्नु।
है, खाडीमा त मेरो बिजनेस छ, घरै मेरो युके हो।
ए ठिकै छ त्यसो भने राम्रै।
सन्चै हुनु, सन्चै छु गाइस। एउटा रोज हान्नु त यार, यसो यार मागिहाल्यो।
यु भनेको युके भनेको उदयपुर कटारी हो नि फेरि।
तपाईँ कतारमा हुनुहुन्छ अहिले? कतारको यहाँको एउटै टाइम होइन?
खै थाहा छैन, म कतारमा पनि होइन। Thank you so much मेरो प्यारो दाइहरू, बिग रेस्पेक्ट। यत्तिको फुल आउँछ भने त म तिमीसँग जहिले जोइन गर्छु यार।
भएको चाहिँ कता? कतार के दुबई कता भन्ने जस्तो लागेको थियो यार, जस्तै नै।
दुबई पनि होइन,
अलिजी welcome. कता?
दुबईमा हो। दुबई हो क्या, दुबई होइन। म दुबईमा छु। यहाँ भिजिटमा आयो भने दलेले डुबाउँछ, गर्लफ्रेन्ड बनायो भने गर्लफ्रेन्डले डुबाउँछ, बोयफ्रेन्ड बनायो भने बोयफ्रेन्डले।
अँ
त्यही भएर यो ड्युबिआई दुबई होइन कि दुबई हो,
अँ, thank you. दुबई ए।
त्यसमै दुबई छ।
Thank you Ali, thank you so much guys. Into two यार, यसो चुप्पा पनि हान्दैन नि।
मलाई पनि कसैले ठुङ्दियो है केटा हो। दुबई होइन युएसए हो भन्नुभएको छ हाम्रो just try again. America world cup हेर्न जाँदैछु भन्नु न। खै यहाँ त अहिले अप्सनै दिएको रहेछ त। मैले अस्ति एउटा एप्स डाउनलोड गरेको, दुबईमा not allowed भन्छ त, पैसा तिर्नु पर्दो रहेछ। म फेरि पैसा तिरेर हेर्दैन, अनि 48 दिरम तिरेर हेर्नुपर्ने रहेछ। 48मा त
कति हुन्छ 48को? कति हुन्छ यता?
यता कि नेपालको?
मतलब नेपालमा?
नेपालमा त्यही 48को कति हुन्छ, 2000 समथिङ, 1800-1900। अनि त्यस्तो त्यो 48 रुपियाँको त 5-6वटा बियर ल्याएर मजाले लाइभ बसिन्छ, के हेर्नु फकटमा।
मैले नि यता आउँदाखेरि साटेको थिएँ। हामीले नेपाली welcome. मैले पनि दुबईमा, दुबई आउनु त्यहाँको पैसा साटेको थिएँ कि दुबईमा केही खानु पर्ला भनेर यता आउने बेलामा, तर केही पनि खाइनँ, पैसा बच्यो अनि यहाँ आएर साटेँ फेरि।
कति रुपियाँ साट्नु भएको थियो?
खै 600-700, 6-7 हजारको साटेको कि अब कति पाएँ खै बिर्सिसकेँ मैले।
6-7 हजार भनेको लगभग लगभग तपाईँ 120 होला।
खै होला। अनि 100 हो क्या, 100 रुपियाँ साटेको थिएँ क्या मैले।
100 रुपियाँको त 6-7 हजार हुँदैन।
साट्न 6-7 हजार साटे जस्तो लाग्छ।
एनिवे गाइस, सबैजना एकअर्काले फलो गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्छु म चाहिँ, तपाईँहरू मान्दैन। पुष्पराज जस्तो झुकेको नै साला भन्दै बस्ने हो। ट्याप ट्याप गर्नु, फलो गर्नु। 200 जना हुनुहुन्छ, तपाईँहरू पनि बढाउन सकिन्छ है।
हामी फ्रेन्ड भएको पनि लगभग 8-9 महिनै भइसक्यो, 9-10 महिनै भइसक्यो यार।
अलग कन्ट्री भएर ओ नभए नतिजै आउने रहेछ। अल्छी लाग्यो यार, अब त सुत्छु। 200 जनाको 200 ट्याप ट्याप आउँदैन, अनि अल्छी नलागेर के लाग्छ त मलाई।
मेरो झन् मान्छे।
कविता तामाङ दाई हजुरको घर ढुङ्ग्रे होइन र दाई भन्नुहुन्छ। हजुर
हस् हुन्छ त नि, म लागेँ।
हजुर
लागेँ म।
जानुहुन्छ?
अँ ल, बाई सोल्टी, बाई।
ओके ओके, घोप्टाइदिनुहोस्, बन्द गर्नु जाने भनेको।
ल ल, बाई बाई। नाटक।
Okay, take care. हौ किन पो हौ भन्नुभएको छ। म नि सोध्छु त अब दाईहरू, बहिनीहरू, दिजूहरू को कोले हेरिरहनु भएको छ। कविता तामाङ दाई भन्नुभएको छ। हजुर भन्नु न, मेरो घर ढुङ्ग्रे हो भन्नु त, के सेवा गर्नु पर्यो? ढुङ्ग्रेमा गएर काँक्रो चोरेर खानु पर्यो कि के गर्नु पर्यो? कुन कविता हो नानी तिमी? घर कहाँ हो, कसको छोरी हो भन्नु न। म नि ढुङ्ग्रेको हो क्या, कसको छोरी भन्नु न। म विदेशमा आउने बेलामा बालुवा खेलेर बस्ने नानीहरू आजकल नानी खेलाएर बस्छ अनि चिन्दैन म त, चिन्नै गाह्रो क्या। म विदेश आउने बेलामा बालुवा खेलाएर बस्ने कुलासोमा घर पछाडि बालुवा खेल्ने नानीहरू आजकल फेसबुक टिकटकतिर बच्चा खेलाएर बसेको हुन्छ, अनि कहाँबाट चिन्छु त, 10-15 वर्ष भइसक्यो।
त्यही भएर कसको छोरी हो भन्नुहोस् है, हामी त चिन्दैन। म त्यो चिन्नुहुन्छ? मोटे कि मोटे हो? किन नचिन्नु? म मोटे भने कि मोटे भने? कसको छोरी तिमी के थरी भन त? जिम्बा हो? कविता भनेको पदम काकाको छोरी हो कि जस्तो भयो फिल हो है भन्नुभएको छ। मती के भन्नुभएको छ? मती मती त थाहा छैन यार। केसी सुमन ब्रदर हाँसिरहनु होला, जिन्दगीमा हाँस्नुपर्छ। रन्डोले केटीको कमेन्ट मात्रै लिने रहेछ। तपाईँ रन्डोको पनि लिइरहेछ त, लेख्दैनन् पढ्दैन थोतेले भन्छन्, पढिरहेछ त, लेखिरह भने त पढिरहेछ त, रन्डोको पनि पढ्दैछु त। प्लाट गरेर तिनिक्क तन्काउनु पर्ने हो के दाइ? म पदमकै छोरी हो रे। कता छौ नानी तिमी आजकल? नेपाल टार हो कि चिपचिपेतिर? कति हाँस्नु के ब्रो भन्नुभएको छ। जिन्दगीमा हाँस्नु चाहिँ पर्छ। अब चाहिँ सुत्ने बेला भयो मेरो, 1 बज्न लाग्यो गाइज। भोलि 6 बजी ड्युटी उठ्नुपर्छ। 12 बजेर 31 मिनट गयो। So thank you so much सबैजनालाई, मेरो प्यारो दाईहरू, दिजु, सोल्टा सोल्टी, निष्ठा मित्रहरू सबैजनालाई बिग रेस्पेक्ट। मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु होला। राम्रो कमेन्ट नदेख्ने अहिले त देखिए नि त, अघि त केटीसँग बोलिरहेको थियो नि त रन्डा, अर्कोसँग बोलिरहने बेलामा कसको देख्छ त? अहिले त कमेन्टै पढ्नलाई बसिरहेको छु नि म त स्कुलमा जस्तो। सुस्मी कहाँ गयो थाहा छैन यार। कसलाई तानौँ? एक लट तान्नु पऱ्यो यार कसैले। गफ दिउँ दिउँ लागिरहेछ मलाई। फिटमिन दाइलाई गफ दिउँ क्या आज? हानिदिन्छु दाइलाई पनि गफ। आउनु भएछ भने। जेपिटी तामाङ हौ सम्झी भन्नुभएछ। हजुर हजुर, फिटमिन दाइलाई नतानौँ, सुस्मीलाई तान छैन त नि, कहाँबाट तान्नु त हौ यहाँ? घरमा गएर तान्नु कुरो भएन।
अनि यो सुस्मिता सुस्मिता भन्ने चाहिँ को हो भने लाइभमा?
खै थाहा छैन मलाई।
सुस्मिता सुस्मिता, त्यो सुस्मिता सुस्मिता भन्नेलाई ब्लक हानिदिन्छु मैले भोलि।
अनि मेरो मोबाइलमा तिमीले ब्लक चाहिँ कसरी हान्छ त?
जति बेला नि सुस्मिता सुस्मिता न त्यो मान्छेले पाउँछ नि सुस्मिता सुस्मिता।
भनेपछि तिमी किन बोल्यो भन्ने कुरा अब चाहिँ मैले लाइभ बन्द गर्नु पऱ्यो है।
को भने कि जति बेला सुस्मिता सुस्मिता भने त।
हजुर नेपाल आउनु भएको हो? छैन नानी छैन, म दुबईतिर छु। कता अहिले घरतिरै हो कि कता हो? म त खाडीतिरै छु दादा। अब दसैँमा जाने प्लान हो। अहिले चाहिँ घोप्टाइदिन्छु है, घरको मान्छे रिसायो। नरिसाउ पनि कसरी। 12:30 बजीसम्म लाइभ बस्यो नि, यतिखेर लाइभ बस्ने बेला त होइन खासमा। ल गाइस घोप्टाइदिउँ, बाई बाई।